नमस्कार, आजको हेल्थ बुलेटिनमा सबैलाई स्वागत गर्दै सिक्किमको अपडेट तपाईहरुको अगाडि राख्नु पर्दाखेरि आज हामीले हेर्दा टोटल टेस्ट 51,991, 51,991 वटा भएको रहेछ भने एक्टिभ केसेस आजको दिनमा 570, 570 वटा हामीले देख्छौँ र डिस्चार्ज भएको 2,534, 2,534 वटा हामीले देख्छौँ। र यसरी नै टोटल कन्फर्म केसेस 3,234, 3,234 वटा भएको छ भने यसमा जुन चाहिँ हाम्रो माइग्रेटेड आउट छ जुन चाहिँ तपाईँको यसमा तपाईँको 81 वटा, 81 वटा पनि तपाईँको यसमा हामीले आजदेखि जोडेको छौँ। र हाम्रो आइसियुको हेर्नु पर्दाखेरि आइसियुमा टोटल तपाईँको हाम्रो 8 जना एडमिट छ र हाम्रो टेस्ट भएको तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि आरटिपिसिआरमा कन्टेन भएकोले गर्दाखेरि कुनै पनि टेस्ट भएन। ट्रुनेटमा 8वटा भयो भने ऱ्यापिड एन्टिजेन टेस्टमा 48वटा टोटल टेस्ट भएको छ। र यो टेस्ट भएको मध्येमा तपाईँको ट्रुनेटबाट कुनै पनि रिपोर्ट पोजिटिभ आएन भने ऱ्यापिड एन्टिजेन टेस्टमा टोटल 18वटा पोजिटिभ केसेस आएको छ। र यसलाई डिस्ट्रिक्ट वाइज भाग लाउनु पर्दाखेरि तपाईँको इस्टबाट 17वटा पोजिटिभ आएको छ भने साउथबाट 1जना पोजिटिभ आएको छ। र यो पोजिटिभ आएकोलाई तपाईँहरूको अगाडि डिस्ट्रिब्युट गर्नुपर्दा 18वटा जुन चाहिँ तपाईँको ऱ्यापिड एन्टिजेन टेस्ट छ, साउथबाट टेस्ट भएकोमा एकजना तपाईँको पोजिटिभ बुमतार एरिया नाम्चीबाट आएको छ भने सिआरएचको कुरा गर्नुपर्दा टेस्ट भएकोमा एउटा positive development area near Tamang above Tamang Gumba भनेर दिएको छ तपाईँको, उहाँ हो। र दुईजना तपाईँको चानमारी, अप्पर चानबारी नियर एन्चे गुम्बा भनेर एड्रेस दिएको छ। एकजनाको एड्रेस तपाईँको तादुङ अपोजिट एफटिएस बिल्डिङ, हाम्रो यो तादुङ स्कुल जाने बाटोको नजिकै पर्छ, त्यहाँको दिएको छ भने दुईजनाको development area near Pushpa garage भनेर दिएको छ। र यसरी नै एकजनाले फेरि आफ्नो एड्रेस डाँडागाउँ नियर आरके मार्बल भनेर दिनुभएको छ, अर्कोले देउराली बिलो चौतारो होटेल भनेर दिनुभएको छ भने एकजनाले तपाईँको डिपिएच, एकजनाले डाँडागाउँ, एकजनाले तपाईँको जोरधारा, एकजनाले तपाईँको रानीपुल भनेर दिनुभएको छ भने अर्कोले तपाईँको रानीपुल बिलो पुलिस स्टेसन भनेर एड्रेस दिनुभएको छ। यसरी नै सिङताममा टेस्ट गरेकोमा सिङतामको दुईजना तपाईँको जो हाम्रो सिङताम हस्पिटलको स्टाफै छ उहाँहरू पोजिटिभ आउनुभएको छ भने एकजना रिनकको एड्रेस दिनुभएको छ, रिनकको टेस्ट भएको, र एकजना रङलीमा टेस्ट भएकोमा छुजाछेन पस्के एरियाको पोजिटिभ भनेर एड्रेस दिनुभएको छ। र यसो गर्दा 18 जनाको डिटेल्स यहाँ कम्प्लिट हुन्छ। र आज फेरि पनि दुईटा डेथ सिक्किमले देखेको छ र एउटा डेथ तपाईँको 32 वर्षीय महिला लोवर रङगङ नर्थ सिक्किम एड्रेस दिनुभएको छ। उहाँ सिलगढीमा ट्रिटमेन्ट हुँदै थियो नर्थ बेङ्गाल न्युरो सेन्टरमा र उहाँ अलरेडी भेन्टिलेटरमा पनि हुनुहुँदो रहेछ र उहाँलाई उहाँको फ्यामिली मेम्बर्सले ल्याउनु भएको रहेछ आरटिपिसिआर पोजिटिभ भएपछि। र उहाँलाई 3 तारिकको दिन आरटिपिसिआर पोजिटिभ आएपछि तपाईँको आइसियुमा भर्ती गरेको रहेछ एसटिएनएमको हाम्रो कोभिड हस्पिटलमा। र आज 7 तारिकको दिन दिउँसो 2 बजे 2 PM उहाँको मृत्यु भएको रहेछ र उहाँको कोभिड डेथमा हाम्रो गनिँदैछ। तर उहाँको कोमर्बिड कन्डिसन हेर्नुपर्दा उहाँलाई सेप्सिस रहेछ, pneumonia with respiratory distress, TB meningitis उहाँलाई रहेछ। र त्यसो गर्दाखेरि उहाँको कोमर्बिड कन्डिसन पनि थियो र कोरोना भाइरसले पनि उहाँ सङ्क्रमित भएकोले गर्दाखेरि यो कोभिड डेथ विथ कोमर्बिडिटिसमा जान्छ तपाईँको। र यसरी नै 51वटा डेथ पनि आज हाम्रो देखेको छ, 51st death, 91 death. र उहाँ एकजना 34 वर्षीय 34 इयर्स ओल्ड पुरुष हुनुहुन्छ र उहाँ ओरिजिनली महाराष्ट्रको हुनुहुन्छ, तर उहाँ हाम्रो आइटिबिपीका काम गर्नुहुने हुँदो रहेछ, जसलाई चाहिँ नर्थ सिक्किमबाट नै 7 बजी बिहान 3:30 मा लिएर एडमिट गराएको रहेछ र उहाँलाई पनि तपाईँको आइसियुमै एडमिट भएको रहेछ। र आज दिउँसो 3:45 मा 3:45 पिएममा उहाँको डेथ डिक्लेयर भएको रहेछ। उहाँलाई तपाईँको कन्डिसन भन्नुपर्दा COVID induce pneumonia and respiratory डिस्ट्रेसको कारणले गर्दाखेरि उहाँको डेथ भयो। र यसो गर्दाखेरि हामीले सिक्किममा आज दुईवटा डेथ देख्यौँ र यसो गर्दाखेरि हाम्रो डेथको काउन्ट बढेर 51 हाम्रो भएको छ। र यसरी नै हाम्रो डे बाई डे तपाईँको केसेस बढेको हामीले देख्दैछ। र यही कारणले गर्दाखेरि हाम्रो जति पनि महानुभावहरूले यो हेल्थ बुलेटिन सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरूलाई हामीले बारम्बार निवेदन तपाईँहरूको अघि राख्दैछौँ हाम्रो डिपार्टमेन्टको तर्फबाट कि तपाईँहरूले जुन चाहिँ प्रोटोकल छ त्यो सही प्रकारले फलो गरिदिनुहोस्, जुन चाहिँ तपाईँलाई गाइडलाइन भन्छ त्यो सही प्रकारले फलो गरिदिनुहोस्। आफूले सोचेर होइन, तर जुन चाहिँ तपाईँको एउटा पोजिटिभ आइसकेपछि या उहाँको प्राइमरी कन्ट्याक्ट हुन्छ, उहाँको सेकेन्डरी कन्ट्याक्ट हुन्छ र पोजिटिभ आउने मान्छेलाई हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले फोन गरेको हुन्छ। र यस्तो कन्ट्याक्ट ट्रेसिङ टिम तपाईँको यहाँ गान्तोकको मात्रै होइन, चारटै डिस्ट्रिक्टको सबै जग्गामा तपाईँको यहाँ छ। र यसमा यो हामी मात्रै गान्तोकको इन्भल्भ भएन, तपाईँको हाम्रो पिएचसी, हाम्रो सिएचसी, हाम्रो सब सेन्टर, हाम्रो आशा, हाम्रो आँगनबाडी सबैजना यसमा तपाईँको इन्भल्भ छ र तपाईँहरूलाई खबर गरेको हुन्छ र तपाईँहरूको होम भिजिटमा पनि आशाहरूले पनि तपाईँहरूलाई फोन गरेको हुन्छ। र तपाईँहरूलाई जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिमले इनिसियली फोन गरेर इन्स्ट्रक्सन दिएको हुन्छ, पोजिटिभ आयो भने के गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्ट कति दिन बस्नुपर्ने, के गर्नुपर्ने, तपाईँको रिस्क प्रोफाइलिङ गरेको हुन्छ। हाई रिस्क प्राइमेरी कन्ट्याक्ट भयो कि तपाईँ प्राइमेरी कन्ट्याक्ट भयो कि तपाईँ सेकेन्डरी कन्ट्याक्ट भयो भनेर भनेको हुन्छ, त्यो तपाईँले फलो गरिदिनुहोस् र त्यसको बाहेक अरूको कुरा नसुनिदिनुहोस्, किनभने जुन चाहिँ एउटा टिमले भनेको हुन्छ उहाँहरूको एउटा प्रोटोकलको हिसाबले भन्छ र त्यसको बाहेक तपाईँले कुनै कुरा पनि सुन्नुभयो भने एउटा बिचमा तपाईँको के हुन्छ भने एउटा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, मिसकम्युनिकेसन हुनसक्छ र त्यसो गर्दा पजल हुन्छ तपाईँको है, पजल हुँदाखेरि अझै काम बिग्रिने हुन्छ र यो तपाईँले हेरिदिनुहोस्। हामीले कन्टेनमेन्ट जोनको लागि हामीले रिपोर्ट सब्मिट गरेको हुन्छ र रिपोर्ट सब्मिट गरेपछि रिपोर्टको अनुसार डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट डिसी साहबले अर्डर निकालेर कन्टेनमेन्ट जोनको लागि हाम्रो एसडिएम साहब, पुलिसको टिम, हाम्रो सेनिटेसनको टिमहरू आएको हुन्छ र उहाँहरूले तपाईँहरूको त्यहाँ कन्टेन गरेको हुन्छ र अथवा अरू जग्गामा तपाईँको इन्सिडेन्ट कमान्ड कसलाई बनाएको छ उहाँले आएर तपाईँको कन्टेन गर्छ। र यहाँनिर कति न के फेरि पनि यही कुरा आउँदैछ, तपाईँहरूले टेस्ट गर्नुभयो, तपाईँहरू घरमा बस्नु भएको छैन, तपाईँहरू बाहिर घुमिरहनु भएको छ, प्राइमेरी कन्ट्याक्ट भएको छ र तपाईँहरू सिम्टोमेटिक हुनुहुन्छ भने प्राइमेरी कन्ट्याक्ट, सिम्टोमेटिक या कुनै सिम्टम्स तपाईँकोमा देखा पऱ्यो भने मात्रै तपाईँहरूले गएर फ्लू क्लिनिकमा तपाईँले त्यहाँनिर एसेसमेन्ट गर्ने अनि टेस्ट गर्ने गरिदिनुहोस्, न कि गइरहेको त्यसै एक्सपोजर गर्दाखेरि तपाईँको फाइदा हुँदैन। तर यो तपाईँले हेरिदिनुहोस् र यो त तपाईँहरूलाई भन्नुपर्ने छैन कि तपाईँलाई बारम्बार भनिरहेको छ, तपाईँले मास्क त सही प्रकारले नै लाउनु हुँदैछ, तपाईँले social distancing, physical distancing maintain गर्नु हुँदैछ, हात साबुन पानीले धुनु हुँदैछ। आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।